नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपाने हुनुहुन्छ। न्यौपाने समकालिक माओवादी नेताहरूमध्ये तुलनात्मक रूपमा धेरै दुःख गरेको, सक्षम, इमान्दार नेताका रूपमा चिनिनुहुन्छ। त्यही भएर होला सायद उहाँ राजनीतिको गतिविधिमा अथवा पद प्रतिष्ठाको हिसाबले भन्ने हो भने अलिकति कुनातिर भित्तातिर भेटिनुहुन्छ। तथापि उहाँले गर्नुपर्ने भूमिका र सिद्धान्तनिष्ठता, इमान्दारिताका सन्दर्भमा चाहिँ उहाँको तुलनात्मक रूपमा जनताको स्वर सापेक्ष सर्वसाधारण मान्छेहरूको कैयन आवाजहरू उहाँको स्वरबाट सुन्न पाइन्छ र तिक्त कुराहरू भए पनि पार्टीकै सन्दर्भमा पनि बोल्न सक्ने कम नेताहरूमध्ये उहाँ पर्नुहुन्छ। आज लेखनाथ न्यौपानेसँग प्रचण्ड नेतृत्वको गठबन्धन सरकार, माओवादीको गति र गन्तव्य अनि त्यस्तै गरेर यो राजनीतिमा भ्रष्टाचार, तस्करी जे पनि गर्ने सुरावस्थाका नेताहरूको कारण राजनीतिमा भएको दुरावस्थाका बारेमा प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। न्यौपानेजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँलाई अब एउटा पदमै एकदमै लाभको पदमा नबसेको, तर मैले चिनेदेखि तपाईँ विद्यार्थी राजनीति कालदेखि मैले चिन्छु, तपाईँ दुःख गर्ने एउटा सिद्धान्तनिष्ठ नेताको रूपमा मैले चिन्छु बाहिरबाट हेर्दा। तथापि तपाईँले पाउनुपर्ने भूमिका सायद त्यही सिद्धान्तनिष्ठताको हिसाबले पाइराख्नु भएको छैन भन्ने कैयन मान्छेको बुझाइ छ। तपाईँ जस्तो नेताहरू जसले हिजो युद्धमा काम गर्नुभयो, ज्यान हत्केलामा राखेर काम गर्नुभयो, तपाईँहरूको सपना, सिद्धान्त, आदर्श हिजो जे देखिएको थियो, आज व्यवहार जे अवस्था छ, जुन बाटो राजनीति गइराखेको छ, त्यो हेर्दाखेरि त्यो विद्रूप दृश्य देख्दाखेरि तपाईँहरूलाई काली लाग्दो लाग्ने अनि एकदमै विचलित हुने, आतङ्कित हुने अवस्था छ होला लेखनाथजीहरूको भन्ने मलाई लाग्छ। त्यस्तो अवस्था छ कि छैन?
यो सुख र सम्पत्ति केलाई मान्ने भन्ने मानकको आधारमा त्यो धारणा बन्ने हो। सम्पत्तिलाई नै सुखको अन्तिम अवस्था भनेर मान्ने हो भने त्यहाँभित्र क्षणिक आनन्द पनि होला, तर दीर्घकालीन हिसाबले एउटा आतङ्क त्यहाँ भइरहेको छ। तर पद र पैसा चाहिँ खास केही नै होइन, सोसल भ्यालु चाहिँ मुख्य कुरो हो। नैतिक मूल्य चाहिँ सबभन्दा बलशाली कुरो हो राजनीतिमा भन्ने विषयवस्तु समातिसकेपछि त्यहाँ लोभ पनि हुँदैन, त्यहाँ त्रास पनि हुँदैन, एउटा स्वतन्त्र
एउटा सन्तोषको अवस्था भन्छ नि आध्यात्मिक मान्छेहरूले, त्यस्तो खालको सिद्धान्त निष्ठताको हिसाबले भन्ने हो भने त्यो सन्तुष्ट हुनका निम्ति त्यति नै पर्याप्त छ।
हो। यद्यपि राजनीतिले जुन गति लिनु पर्थ्यो, जुन दिशा समात्नु पर्थ्यो र त्यो दिशामा जुन गतिका साथ अगाडि बढ्नु पर्थ्यो, त्यो नबढ्दा चाहिँ जिम्मामा भएका साथीहरू या जिम्मामा नभएका साथीहरू सबैले आलोचना खेप्नुपर्छ। त्यो चाहिँ एउटा पक्ष भयो। त्यो त राजनीतिमा लाग्ने मान्छेले सामना गर्नु पर्यो नै, पार्टी राजनीतिमा लाग्दाखेरि। तर त्योभन्दा बाहेक चाहिँ फेरि काली लाग्नुपर्ने, आतङ्कित हुनुपर्ने, गल्ती गरिए चाहिँ क्या हो, लो बर्बाद डुब्यो क्या हो भन्ने स्थिति मलाई चाहिँ त्यस्तो अनुभूति हुँदैन।
तपाईँ एउटा भुइँ मान्छेहरू भएर सोच्दै गर्दा तपाईँहरूको सपनामा जसले साथ दिए, जसले बलिदान गरे, जसको अहिले पनि हेर्ने हो भने त्यो सपनाको तपाईँहरूको चाहिँ आदर्श, नारा, तपाईँहरूको अभियानमा लाग्दै गर्दाखेरि जे सपनाका साथ साथ दिएका थिए ती मान्छेहरूको अवस्था हेर्दा तिनीहरूसँगै सम्मिलित भएर हेर्दै गर्दाखेरि काली लाग्दैन?
होइन, त्यहाँ केही विमतिहरू छन्, केही असन्तुष्टिहरू छन्, केही विरोधहरू छन्, केही आक्रोशहरू जरुर छन्। त्यो त तपाईँले भनेको जुन जमिनको जनसमुदाय हो, जसलाई हामीले हाम्रो मित्रवर्ग भन्यौँ, त्यो चाहिँ जस्ताको तस्तै छ र त्यसको कैयौँ अवस्थाहरू अझ तल धसिएको छ आजको परिस्थितिमा। किनभने धनी धनी हुँदै जाने र गरिब गरिब हुँदै जाने जो अहिलेको प्रक्रिया छ र मुठीभर मान्छेहरूले सम्पत्तिको लगभग बहुसङ्ख्यक हिस्सा जो कब्जा गरेका छन्, त्यसो भन्नुको अर्थ तलका जमिनका मान्छेहरू चाहिँ अरू गरिब हुने भने हो। त्यो कोणबाट हेर्दा चाहिँ हामीले अलिकति काम गर्न सकेनौँ कि हामीले कहीँ गल्ती गरिराखेका छौँ, त्यो वर्गसँगको हाम्रो सम्बन्ध कटिराखेको छ, हाम्रो वर्ग रूपान्तरण अलि चाहिँ नहुने वर्गतिर भइराखेको छ भन्ने विषयवस्तु त हाम्रो छलफलको विषयवस्तु छ। हामी आन्तरिक हिसाबले अलि खरो ढङ्गबाट आलोचना पनि राख्ने गरेका छौँ, तर त्यसले धेरै सुधारको गुन्जाइस चाहिँ बोकिराखेको अनुभूति हुँदैन। त्यो हो हो हो।
त्यहीँनिर गएपछि निराशा हुन्छ होला भन्ने लाग्यो नि मलाई।
अब मान्छेको जिन्दगी हो, कहिलेकाहीँ एकान्तमा बसेर आफ्नो विगतदेखि एकचोटि समीक्षा, आफैले आफैलाई समीक्षा गर्दै जाँदा म कसरी चाहिँ उत्तरदायी बन्ने, म मात्रै उत्तरदायी भएर हुँदैन, म संलग्न पार्टी कसरी उत्तरदायी हुने, पार्टी मात्रै उत्तरदायी भएर हुँदैन, त्यो आन्दोलन कसरी त्यो वर्गप्रति उत्तरदायी हुने गराउने भन्ने विषयवस्तुले चाहिँ अलिकति हुटहुटी पैदा गर्छ। त्यो कुरो जरुर हो।
त्यहीँनिर गएर तपाईँहरूलाई निन्द्रा लाग्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
कहीँ लाग्दैन नि, किनभने दुई तिनवटा कुरो कोणबाट हेरौँ न। हामी चाहिँ आदर्शको बुझाइबाट आन्दोलनमा लागेको। 50-51तिर हामी कलेज पढ्दै थियौँ। हामी चाहिँ नि थुप्रै साथीहरू यो निजी जीवनभन्दा, निजी पढाइभन्दा, निजी सम्बन्धभन्दा चाहिँ सामूहिक स्वार्थका निम्ति काम गरौँ, हामीलाई त्यो एउटा अवसर प्राप्त भयो भन्ने बुझाइका साथ हामी लागेको हो। तर हाम्रो त्यो आदर्शवादी कोण कस्तो थियो भने पार्टी भनेको राम्रो हुन्छ, नेता भनेको राम्रो मात्रै हुन्छन्, आन्दोलन भनेको राम्रो मात्रै गर्छ भन्ने थियो। त्यो बुझाइ चाहिँ काँचो बुझाइ थियो। आखिर द्वन्द्ववादी कोणबाट हेर्ने हो भने त राम्रो छ भने जरुर त्यहाँ नराम्रो पनि छ, कहिलेकाहीँ नराम्रो नै जितिराखेको स्थिति छ, राम्रो छायामा परिराखेको छ। सायद हामी जस्ता युवाहरूले आन्दोलनभित्र नराम्रो हुन्छ, पार्टीका नेताहरू खराब हुन्छन्, बदमास हुन्छन्, तस्कर पनि हुन्छन् होइन भन्ने त्यति बेलै बुझेको भए हाम्रो पुस्ता लाग्थेन, लाग्ने रहन्छ भन्ने लाग्छ अहिले।
हो।
तर हामी बुझ्दै जाँदा प्रकृतिको नियम, समाज विकासको नियम होइन, हामीले पढेको दर्शनको नियमहरू बुझ्दै जाँदा चाहिँ राम्रोभित्र नराम्रो पनि हुन्छ, नराम्रोका विरुद्ध लड्ने हो ज्यान फालेर, राम्रोसँग आत्मीयताका साथ सहकार्य गरेर अगाडि जाने हो भन्ने विषयवस्तुले हामीलाई प्रेरित गरेको हो। त्यो प्रेरणाले हामीलाई यहाँसम्म त ल्यायो। तर हामी आलोचनाको केन्द्रीय भागमा छौँ। आलोचना मात्रै नभनौँ न, आलोचना त सबै कुरो भयो।
लेखनाथजी, अघि तपाईँले कतिपय सन्दर्भमा त्यस्तो साह्रै हीन भाव राख्नुपर्ने केही छैन, यस्तै हुन्छ भन्ने कुरा एक हिसाबले तपाईँले चित्त बुझाए जस्तो देखियो। तर तपाईँकै पार्टी राजनीतिमा अरू पनि समकालिक पार्टीहरूमा लागेका विद्यार्थी नेताहरू देखिन्छ। तपाईँ अहिले झ्वाट्ट हेर्दा अहिले तपाईँको पार्टीमा लागेका, अहिले तपाईँले भने जस्तो कतिपय त तपाईँकै पार्टीमा लागेका व्यक्तिहरू नवधनाढ्य नवसम्भ्रान्त जस्तो अवस्थामा पुगेका छन्। त्यो कुरा केही होइन केही होइन भनेर तपाईँले भन्दै भन्दा पनि उनीहरूले त्यो सबै थोक भनेर लागेको पनि देखिएको अवस्था छ। तिनीहरूको समाजबाट त तपाईँ त एक हिसाबले अपाच्य, बडो नमिठो कुरा गर्ने र एक हिसाबले भन्दा बहिष्कृत जस्तो तपाईँहरू केही मान्छेहरू अरू पार्टीमा पनि छन् त्यस्तो, तपाईँहरू चाहिँ एकदमै एकदमै कम सङ्ख्यामा, एकदमै अपहेलित अथवा भित्तामा पुर्याइएको सङ्ख्यामा, मुख्य सङ्ख्या त त्यही हाट्ट हुट्ट गर्ने, कब्जा गर्ने, जे पनि गर्न तयार हुने अनि पैसा नै ठुलो कुरो, पद नै ठुलो कुरो भन्नेहरू नै प्रभावी भएको, हाबी भएको त देखिएको छ नि त।
त्यसलाई दुईटा कोणबाट बुझौँ। जसले त्यसरी बुझ्यौँ हामी भित्रबाट, त्यो भ्रष्टीकरण हो। त्यसका निम्ति हामी राजनीतिमा लागेका थिएनौँ, त्यसका निम्ति हामीसँगैका साथीहरूले बलिदान गरेका थिएनन्, त्यसका निम्ति हामीले त्यो आन्दोलनको परिकल्पना गरेको नै होइन। त्यसकारण त्यो भ्रष्टीकरण हो। भ्रष्टीकरण कहिले पनि राम्रो हुँदैन।
चान्चुने बलिदान थिएन नि होइन?
हो, त्यो भ्रष्टीकरण हो।
बाफरे।
त्यसको अर्को पार्ट छ, त्यो कुरो बेठिक छ। जनताले प्रश्न उठाएका छन्, हाम्रो वर्गले हामीलाई प्रश्न उठाएको छ, हाम्रो यो कारणले चाहिँ राजनीतिको सोसल भ्यालुज घटेको छ होइन। राजनीतिमा चाहिँ बिना मूल्यका, बिना सिद्धान्तका, बिना आधारका मान्छेहरू च्याउ उम्रेका छन् र तिनीहरू लोकप्रिय जस्ता देखेका छन्। त्यो हामीभित्रको भ्रष्टीकरणको कारणले हो। त्यसमा त्यो आवाज उठाउने हामीसँग त्यो नैतिक बल छ नि। भ्रष्टीकरण भएको भए त्यो नैतिक बल आफैमा ह्रास भएर जान्थ्यो। त्यसकारण मुख्य पक्ष के हो भन्नेलाई हामीले बुझ्ने हो।
त्यो मूल्य मान्यता नि कहीँ जोगाएको छ, कसैले आवाज तपाईँहरूले उठाएर जोगाउनु भएको छ भने तपाईँहरू जस्ताले मात्रै हो कि जसले त्यो त्यहाँ गएर कन्टामिनेसन भन्छ नि तपाईँको, त्यो फोहोरमा मिसिने क्रिया, भ्रष्टीकरण भनौँ, त्यो नभएको कारणले मात्रै कता कता जोगिए जस्तो होइन भने तपाईँले भन्नुभयो जनमत, जनाधार, जनताको साथका हिसाबले भन्ने हो भने तपाईँहरूको मत हिजो तपाईँहरूले भुइँ मान्छे सर्वहारा जसलाई भन्नुहुन्थ्यो, जसलाई का निम्ति तपाईँहरू लड्नु भएको थियो, जसका निम्ति यो राज्य सत्ता प्राप्त गर्ने भन्नुहुन्थ्यो, तिनीहरू आज चिप्लेर अन्त्य पुगेको छ।
होइन, एउटा कुरो चाहिँ सत्य के हो भने यो आलोचनाबाट एब्सोल्युट माओवादी बच्नु पर्थ्यो। यो आन्दोलन जसरी हामीले त्यसमा हेलिएर आयौँ, आन्दोलनको नेतृत्व गऱ्यौँ, त्यत्रो ठुलो मात्रामा बलिदान गऱ्यौँ, त्यो कोणबाट यो आलोचना अथवा यो भ्रष्टीकरण चाहिँ माओवादी बच्नु पर्थ्यो, त्यहाँ नसकेको हामीले जरुर हो नै। तर अर्को बाटो हामीले हेर्ने हो भने नेपाली समाजको आजको चरित्र हेरौँ न, किनभने समाजको जगमा हो राजनीति पार्टी बन्ने भनेको, समाजको जगभन्दा अन्तैबाट त बन्दैन। समाज आज कस्तो छ भन्नु होला नि, समाज भनेको मूलभूत ट्रेन्डको कुरो गरेको मैले, धनी हुने, धनी भनेको श्रम गरेर होइन, मेहनत गरेर होइन, जुनसुकै बाटो अपनाएर भएर पनि छिटो धनी हुने आज समाजको मूल ट्रेन्ड हो नि, त्यसको प्रतिबिम्बन जस्ताको तस्तै नेपालका राजनीतिक पार्टीहरूमा परेको छ।
नेता भन्नेहरू जसले नेतृत्व गर्छ तिनीहरूमा त नपर्नु पर्ने नि, तिनीहरूले झन् ठ्याक्कै समाजलाई
मैले भने दुईटा कोणबाट, एउटा माओवादीको ऐतिहासिक त्यो बलिदान र योगदानबाट यो स्खलनबाट बच्नु पर्थ्यो।
पृष्ठभूमि बस्नु पर्थ्यो।
अर्को मुख्यतः 51-52 साल पछाडि नेपाली संसदीय राजनीतिमा जुन प्रकारको विकृत राजनीति प्रवेश गर्यो त्यो असाध्यै आलोचना र घृणाको केन्द्रमा भयो। त्यो कारणले पनि त्यहाँबाट शिक्षा लिएर यस्तो हुनुहुन्थेन। यो दुइटै कोणबाट चाहिँ नेपालको राजनीतिले आफूलाई शिक्षा लिएर सच्याएर अगाडि जान खोजेको देखिएन। त्यसकारण हाम्रो देशको आइडेन्टिटी, पार्टीहरूको आइडेन्टिटी, नेताहरूको आइडेन्टिटी, राजनीतिको आइडेन्टिटी चाहिँ आज तुवालोभित्र चाहिँ कता हराएको हराएको जस्तो देखिराखेको छ।
अधोगति हुनुहुन्थ्यो। मलाई अझै सिधा सिधा जवाफ मैले अपेक्षा गरिरहेको छु लेखनाथजी। तपाईँ सिद्धान्तका हिसाबले, आदर्शका हिसाबले, अभियानका हिसाबले, तपाईँहरूको एउटा जुन मुभमेन्ट थियो त्यसका हिसाबले आन्दोलन मात्र होइन युद्ध नै गरेको तपाईँहरूको पार्टी हो। तपाईँहरू हिजो र आजको, अघि मैले सुरुदेखि नै भनिराखेको छु, तपाईँहरू काशी जाने कुतीको बाटो भनेर भन्छ, कुतीको बाटोतर्फ देखाएर नेताहरू दरबारभित्र छिरे र राणाजी जस्तो भए, नवसम्भ्रान्त जस्तो एकदमै धनाढ्य, धनाढ्य जस्तो बोली चाली ठाँट बाँट त्यो अवस्थामा पुगेको कुतीतर्फ लागेको भन्ने कुरा चाहिँ सत्य हो नि।
आन्दोलन त्यस्तो थिएन। आज हेर्दा त तपाईँले त्यो तर्क गर्न पाउनुहुन्न भनेर मैले भन्न सक्दिनँ, तर आन्दोलनको त्यो दिशा थिएन, गन्तव्य त्यो थिएन, हामी फरक ठाउँमा थियौँ। तर त्यो आन्दोलनको ठुलो हिस्सा चाहिँ तपाईँले भनेको जस्तो काशी जाने कुत्तीको बाटोतिर भएको हुनाले यो आलोचना गर्ने ठाउँमा तपाईँ पनि हुनुहुन्छ, म पनि छु, जनसमुदाय छ। त्यसै भएर आज तपाईँको चाहिँ हेर्नु मसिनोसँग हेर्नुभयो भने नेताहरूलाई पब्लिकहरूले कसरी उडाउँछन् होइन? अब लाखको कोट लाएर हिँड्छ, कोट नेता आयो भन्छ, टाई नेता आयो भन्छ, होइन, अर्को फलानी यस्तो नेता आयो भन्छ। त्यो बाँच्नुको के सार्थ र त्यस्तो? मलाई त्यो जीवन जीवन जस्तै लाग्दैन, त्यो जिम्मेवारी जिम्मेवारी जस्तो जम्मै कृत्रिम जस्तो लाग्छ। तर कहिलेकाहीँ कृत्रिम विषयवस्तुले नै मान्छेलाई चाहिँ भ्रम दिइराखेको हुन्छ र त्यो नै सत्य हो कि भनेर मान्छे रमाइराखेको हुन्छ, त्यो चाहिँ पानीको फोका हुन्छ, त्यो सिधिन्छ, त्यो जोसुकै भित्रबाट होस्।
अलि यथार्थपरक भएर अलिकति सत्यलाई स्वीकार्दै गर्दा तपाईँ तुलनात्मक रूपमा त्यो इमान्दारितापूर्वक धेरै कुरा भन्नुहुन्छ, कहिलेकाहीँ तपाईँहरूकै पार्टीभित्र पनि आलोच्य स्वाभाविक रूपमा तपाईँ पर्नुहुन्छ होला। प्रचण्डजीले जे नेतृत्व गरेर अहिले 37 वर्ष उहाँले पार्टीको अध्यक्ष भएर नेतृत्व गरिराख्नु भएको छ, उहाँले जहाँ लग्छु भन्नुभएको थियो काशी लग्छु, हामीले सामान्य बोलीचालीको भाषामा भन्दा कुतीतर्फ लग्दै हुनुहुन्छ भन्ने अथवा काशीतर्फै लगिराख्नु भएको छ भन्ने कुराको भ्रम अथवा त्यसका त्यो निष्ठता अथवा त्यो दृढता, तपाईँ अहिले त्यो भ्रममा अहिले हुनुहुन्छ अथवा दृढतामा हुनुहुन्छ कि हामी काशीतिरै जाँदैछौँ भनेर?
प्रचण्ड व्यक्तिको बारेमा कुराकानी म गर्न चाहन्न। व्यक्ति संस्थाको मुख्य प्रतिनिधि भएको हुनाले त्यहाँभित्रका थुप्रै आलोचना गर्ने विषयवस्तु छन्, त्यो कयौँ पार्टीभित्र र कयौँ सार्वजनिक हिसाबले आलोचना गर्नुपर्छ, म गर्छु। मैले व्यक्तिको कुरो होइन, संस्थाको प्रतिनिधिको हिसाबले पहिलो कुरो।
तर मूल नेता नै उहाँ हो।
दोस्रो कुरो, हामीले आन्दोलन अगाडि बढाउँदै गर्दा यो बल प्रयोगको आन्दोलन चाहिँ छिचोलेर जान सकिँदैन क्या, अरू धेरै जनजनको क्षति हुन्छ क्या हो, त्यसमा एकचोटि देशको शक्ति सन्तुलन अनुसार शान्तिपूर्ण प्रक्रियाबाट पनि अगाडि जाने कोसिस गरौँ भन्ने विषयवस्तुलाई मैले स्खलन बाँध्दिनँ, त्यो ठिकै निर्णय थियो, त्यो ठिकै निर्णय थियो। तर त्यहाँदेखि यता मात्रै एउटै मात्रै आलोचना के हो भने हामी चाहे त्यो व्यक्तिको रूपमा हो, चाहे संस्थाका नेताको रूपमा हो, चाहे संस्थागत हिसाबले हामीले स्खलनको नेतृत्व गऱ्यौँ, समस्या त्यहाँ हो।
है। हामीले चाहिँ स्खलनको जो नेतृत्व गर्ने।
त्यहाँ बहाना बनाइयो, अलिकति सुधारको बाटो, अलिकति यो एउटा दुःखको बाटो होइन सुखको बाटो पनि पुगिन्छ भने किन दुःख गर्ने भनेर बहाना पारियो र मूलत खोजिएको के रहेछ भने त्यही सुखको बाटो, त्यही चाहिँ त्यो राणाजीहरूले हिजो गरेको बाटो, पञ्चहरूले गरेको, काङ्ग्रेसले, एमाले जसले तपाईँहरूले जसलाई सामन्त भन्नुहुन्थ्यो, जसलाई बुर्जुवा भन्नुहुन्थ्यो, जसलाई यिनीहरू खराब भन्नुहुन्थ्यो, तिनीहरूले गरेकै बाटो, आदर्श बाटो, भित्र आत्मामा बाहिर देखाउने दाँत र भित्र चलाउने दाँत चाहिँ फरक रहेछन् र गर्न यिनीहरूले जे जे भने पनि गर्न चाहिँ त्यही खोजेको रहेछ भन्ने कुरो व्यवहारमा प्रष्ट भएको अवस्था छ। तर त्यो भ्रमबाट अब चाहिँ तपाईँ जतिको नेता उठ्नु भएको, तपाईँको भ्रम टुटेको अवस्था छ या छैन?
नै भ्रम त यस्तो हो, हिजोभन्दा आज वस्तुनिष्ठ ढङ्गबाट अध्ययन गर्ने र धारणा बनाउन सक्ने स्तरमा विकसित भएको छ नै हाम्रो एउटा पुस्ता होइन। त्यो आधारमा कैयौँ राम्रा पक्षहरूको बारेमा हामी समर्थन पनि गर्छौँ, कैयौँ बेठिक पक्षको बारेमा खुलेरै औँला ठड्याएरै हामी आलोचना पनि गर्छौँ। मेरो विचारमा त्यो अगाडि बढेको चेतना हो, हामीले त्यो भूमिका निर्वाह गरेका छौँ जस्तो लाग्छ मलाई।
युद्ध र बलिदानबाट आएको पार्टीका नेताहरू अहिले झ्वाट्ट हेर्दा लेखनाथजी अधिकतर कम तपाईँहरू जस्तो पदमा गएको भए तपाईँहरू के गर्नुहुन्थ्यो भनेर तपाईँहरूलाई समेत क्वेसन मार्क लाग्ने अवस्था भइसक्यो नि।
जरुर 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 जरुर।
भनेपछि धेरै जसो जो गए तिनीहरू त्यो हिलो नै मेरो नियति हो, मेरो चाहिँ अभिष्ट हो भने जस्तो गरेर डुबेको देखिएको अवस्था छ। अनि त्यही कुण्डमा, पिप कुण्ड भनौँ, पाप कुण्ड भनौँ, मस्ती भ्रष्टीकरणको जे कुण्ड छ त्यो कुण्डमा उनीहरू पौडी खेलिराखेको, रमाइरहेको दृश्यहरू हेर्न र हामी नचाहँदा नचाहँदै पनि त्यसलाई भोग्न बाध्य छौँ, अभिशप्त छौँ।
होइन होइन होइन, खराबीहरू आउँछन् समाजमा, लोभी पापीहरू पनि हुन्छन्, कहिलेकाहीँ तिनीहरू भ्रमवश नेतृत्वमा नि पुग्छन् है। तर त्यो भ्रमको पर्दा त च्यातिन्छ एक दिन, त्यो च्यात्ने ठाउँसम्म आन्दोलन लैजानुपर्छ, त्यसका निम्ति निरन्तर लाग्ने हो।
च्यातुन्जेल, च्यात्न खोज्ने दिन आउन्जेलसम्म तपाईँ च्यात्ने त्यो जुन पर्दा छ त्यो पर्दा नै अर्कैले के अरे कब्जा गर्ने अथवा लग्ने सम्भावना तपाईँ देख्नुहुन्न?
त्यस्तो हुँदैन राजनीतिमा, त्यस्तो हुँदैन। किनभने मान्छे मरिसकेपछि पनि उसको बारेमा अध्ययन हुन्छ, अनुसन्धान हुन्छ, अनि त्यसपछि चिहान खोतालिन्छ, अनि त्यसपछि उसका चाहिँ पहिलो पुस्ता, दोहोरो पुस्ता, तेस्रो पुस्ता पनि त्यो आफ्नो चौथो पुस्ता अगाडिको चाहिँ गरेका गल्तीहरूको चाहिँ तपाईँको चाहिँ क्षमामा मतलब उनीहरू चाहिँ कारबाहीमा पर्छन्। त्यो राजनीतिमा तत्कालको तत्काल, रातको रात, दिनको दिन नहुन सक्छ। त्यो राजनीतिमा धैर्यता चाहिन्छ, अध्ययन गर्नुपर्छ।
त्यो धेरै पार्टी आए गए, धेरै नेता आए गए, इतिहासमा पनि हेर्ने हो भने अहिले तपाईँको त्यो हेरौँ, आत्मसमीक्षा गरौँ, सुधार गरौँ भन्दा भन्दै तुलनात्मक रूपमा तपाईँले अहिले नयाँ पार्टीहरू जसको कुनै जग नै छैन, कुनै पृष्ठभूमि छैन, जसको गन्तव्य पनि स्पष्ट छैन, तिनीहरू अहिले एक खालको हिसाबले हाबी हुने एउटा अवस्था।
हो हो।
अर्को हिजैको अवस्था ठिक थियो, राजा हुँदाखेरि ठिक थियो, यी 100 राजाभन्दा त एक राजा ठिक थियो भन्ने सम्मको एउटा प्रतिकूल र एउटा पुनरुत्थानवादी सोच हाबी हुने र त्यही बरु ठिक थियो योभन्दा त भन्ने अवस्था पुर्याउने भनेको त कसरी चित्त बुझाउने, कसरी अझै पनि केही होला भनेर ठान्ने, ठानुन्जेल सत्यानाश हुने अवस्था।
त्यसो भन्दा राजुजी हामी सबैले आत्महत्या गर्नुपर्छ। निराश भएर अब केही उपाय लागेन, पुरै अन्धकार चाहिँ सुरुङभित्र छिर्ने भइयो, त्यस कारण त्यहाँभित्र निसासिएर मर्नुभन्दा यता चाहिँ नि हाम फालेर मरौँ भन्ने ठाउँमा पुग्नुपर्छ।
मैले ल्याउन खोजेको मूल केन्द्रमा आइयो अहिले लेखनाथजी।
मान्छेले त्यसो सोच्नु हो
तपाईँले भन्नुभयो नि कि हामी या त आत्महत्या गर्नुपर्छ या त लड्नुपर्छ र सुधार गर्नुपर्छ, बेठिकलाई बेठिक भन्न सक्नुपर्छ।
हो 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 हो।
त्यो अवस्थामा आउनुपर्ने, सुधार गर्नुपर्ने, लड्नुपर्ने अवस्थामा तपाईँहरू जस्तो नेताहरू समेत नपुगेको हो, पुग्दा पुग्दै तपाईँहरूले दम तोड्ने अवस्था भएको हो। बडो बडो एउटा कारुणिक दृश्य त यथार्थतामा देखिन्छ नि त। तपाईँहरूले गर्न सक्नुहुन्छ त के? अब साँच्चीकै तपाईँहरू लड्ने हैसियत औकातमा तपाईँहरू हुनुहुन्छ? तपाईँहरूको खुट्टा काटेर जसले त्यो जसको विरुद्धमा लड्ने हो तिनीहरूको हातमा आरा छ, तिनीहरूले काटेको अवस्था छैन अहिले।
कोसिस गर्ने हो, राजनीतिमा ठेक्कापट्टाको कुरो हुँदैन। बेठीका विरुद्ध लड्ने कोसिस गर्ने हो र सहीलाई स्थापित गर्ने कोसिस गर्ने हो, तर मेरो ठेक्का हो भनेर त्यसको जिम्मा लिने कुरो होइन। हामीले सके हो, हुन्छ हुन्छ हुन्छ, हामीले सकेनौँ भने अर्को पुस्ता आउँछ होइन।
सत्यको जित हुन्छ, राम्रो जित हुन्छ भन्छन् नि, तर
यो त विज्ञानले भन्छ नि, गलतका विरुद्ध लड्न त अर्को पुस्ता आउँछ नि।
यहाँ त भ्रष्टहरूको जित हुन्छ, तस्करहरूको जित हुन्छ, बदमासहरूको जित हुन्छ भन्ने कुरा स्थापित भयो जस्तो देखिन्छ।
हो, छैन, त्यस्तो हुँदैन, त्यस्तो भ्रम हो त्यो। तत्कालका निम्ति भ्रम हो, त्यो उदाङ्गिन्छ। मान्छेहरूले सुरु गरिसकेका छन् होइन, ढुङ्गा हान्छन् होइन, मान्छेहरूले छिछि र दुदु गर्छन् होइन, मान्छेहरूले चाहिँ सार्वजनिक हिसाबले चाहिँ तपाईँको चाहिँ कुनै पनि विषयवस्तुको चाहिँ फेस गर्न नसक्ने ठाउँमा पुर्याउँछन्, तर पब्लिक त्यो ठाउँमा चेतनाको हिसाबले उठ्नुपर्छ।
तपाईँहरू हार्नु भएको, थाक्नु भएको अवस्था छ कि छैन?
छैन, छैन, छैन। किनभने यो पद पाइएला, यो सुख पाइएला, यो सुविधा पाइएला व्यक्तिगत हिसाबले भन्ने हुँदाखेरि चाहिँ निराश होइन्छ, नपाउँदा निराश होइन्छ। तर अलिकति पनि यो ठाउँमा पुगिएला, यो सुख उपभोग गरिएला होइन, यस्तो मोजमस्तीको जीवन बिताइएला भनेर कल्पना गरिएको थिएन, आज पनि गरिएको होइन।
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने अवस्थामा उनीहरू छन्, पिना सुके पनि कराइन्छ भन्ने दम चाहिँ तपाईँहरूमा छ।
त्यसमा अब होइन, यो त निरन्तर चल्ने प्रक्रिया हो। गलत र सही सँगसँगै हुन्छन्, सहीले गलतलाई चाहिँ जित्न सक्नु पर्यो, सङ्गठित हुनु पर्यो। कुरो त्यति मात्रै हो नि, सँगसँगै हुन्छ।
प्रचण्ड नेतृत्वमा सैद्धान्तिक निष्ठा, बल, चारित्रिक र नैतिक प्रमाण, सर्वहाराको नेतामा देखिने गुण, निष्ठा, सर्वहारालाई बोक्ने जाँगर, त्यो साहस अहिले पनि छ, तपाईँको नेतृत्वमा छ, हाम्रो नेतृत्वमा, हाम्रो पार्टीको नेतृत्वमा छ भनेर भन्न सक्ने एकदम त्यो दृढताका साथ भन्ने अवस्था छ लेखनाथजी।
हाम्रो पार्टीको मूलभूत उद्देश्य त्यही हो। तर आज हामी जुन राजनीतिक कोर्समा छौँ नि, हाम्रो पार्टी पनि हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा जुन राजनीतिक कोर्समा छौँ, मुख्यतः यो संसदीय राजनीतिक कोर्समा, यो कोर्सले सर्वहारा वर्गको कुराकानी गर्न सक्दैन। यसले गर्ने पुँजीपतिकै कुरो हो। म्याक्सिमम गर्यो भने, इमान्दार भयो भने यसले गर्ने भनेको सुधार हो, सुधार हो। सुधार भनेको क्रान्ति होइन, सर्वहारा वर्गको मुक्ति होइन, होइन। त्यसो भएको हुनाले अब हाम्रो पार्टीले आजकै परिस्थितिमा डकुमेन्टमा के छ छोडिदिनुहोस्, आजको चाहिँ हाम्रो हिँडाइले चाहिँ सर्वहारा वर्गको कुरो धेरै गर्दैन, गर्ने ठाउँमा छैन, छैन,
यो जहाजले तपाईँहरूलाई पुर्याउनु पर्ने ठाउँमा पुर्याउँदै पुर्याउँदैन भन्दै त्यही जहाजमा सवार हुँदै, त्यही जहाजको मूल ड्राइभिङ सिटमा आफू बस्दै यहीबाट मुक्ति हुन्छ भनेर पनि भन्दै त्यो त्यो
होइन, होइन। कुरो के हो भने जहाजमा चढिसकेपछि एउटा निश्चित अनुकूल, सापेक्षित अनुकूल ठाउँ नआउँदासम्म जाडो हाम फाल्नु भने तपाईँ डुबेर मर्नुहुन्छ।
त्यो पश्चिम बङ्गालका कम्युनिस्टहरूको जस्तो अवस्था होला जस्तो लाग्यो मलाई।
होइन, होइन, हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
यसो हेरेँ मैले, यस्तै ढङ्ग ढाँचा हो भने त त्यहाँ यही बाटोबाटै हामीले संसदीय बाटोबाटै हामी कता पुग्छौँ भन्दा भन्दै तुस।
त्यो अन्तर्राष्ट्रिय अनुभवको गम्भीर एउटा विषयवस्तु छ। दक्षिण छिमेकी भारतको कम्युनिस्ट आन्दोलनको यो कुरो जरुर हो, हामीले छलफल गरिराखेका छौँ। हाम्रै आँखा अगाडि केरला बाहेक पश्चिम बङ्गाल, त्रिपुरा ढले, होइन।
हो
अब अहिले सिलो खोज्नुपर्छ त्यहाँ। त्यसो भएको हुनाले हाम्रो त्यो नियति नआउला भन्न सकिँदैन। त्यसलाई बचाउने एउटै कुरो हो, हामीले कम्युनिस्ट मूल्य मान्यता र नैतिकताको स्कुलिङ र त्यो नैतिक बलमा उठेको पार्टी बनाउँदा मात्रै त्योबाट बच्ने हो। हामीले त्यसो गर्न सकेनौँ भने जतिसुकै पश्चिम बङ्गालको अध्ययन अनुसन्धान गरे पनि हामी त्यहीँ पुग्छौँ, त्यहीँ पुग्छौँ।
ठिक हो।
त्यसको एउटै मात्रै कुरो के छ भने कम्युनिस्ट स्कुलिङ हामीलाई चाहिएको छ। त्यो भनेको मूलत नैतिकताको स्कुलिङ
सुगालाई किसानको बारीमा जानुहुन्न, ब्यादाहरूले जाल थाप्छन्, हामीलाई मार्छन् भनेर पढ्न सिकाएर त्यो भन्दै भन्दै त्यही जालमा परेर मरे जस्तो अवस्थामा।
हो। त्यो पनि इतिहासको एउटा शिक्षा हो, इतिहासको एउटा शिक्षा हो त्यो।
अहिले नि यो गठबन्धन सरकार प्रचण्डजीले जसको नेतृत्व गरिराख्नु भएको छ, तेस्रो पटक उहाँले परिवर्तन गर्नुभयो। अब त्यो चाहिँ यो खालको उहाँले उथल पुथल म बाँचुन्जेल हुन्छ भनिराख्नु भएको छ। यो उथल पुथल र उछल कुद, सत्ता, शक्ति र एउटा निश्चित अहिलेकै चलन चल्तीको राजनीतिको रजगज र त्यसमा तुलनात्मक रूपमा यो कम्युनिस्ट पार्टी माओवादीले गर्ने खालको यो जनपक्षीय, सर्वहाराको पक्षमा, देशको र जनताको पक्षमा, जनजीविका राष्ट्रियताको पक्षमा भन्नुहुन्छ तपाईँहरू, त्यसका पक्षमा भन्दा पनि सनातनी ढङ्गको अरू अरू जस्तै शेरबहादुर जस्तै, केपी ओली जस्तै, सूर्यबहादुर, लोकेन्द्र बहादुर जस्तै भन्दा फरक नदेखिने, अलिअलि देखाए जस्तो गर्ने, दाँत चाहिँ अलिकति चम्काउने, त्यति बाहेक नगर्ने हो भने अनि यो सनातनी क्रियाबाट के अपेक्षा, अनि तपाईँले अहिले गरेको कुराहरू कसो गर्ने लेखनाथजी?
मैले तिनवटा कुरा गरौँ है यसमा, तिनवटा।
प्लिज।
एउटा कुरो व्यक्ति विशेषले म फाँड्छु, मैले उथल पुथल ल्याउँछु, मैले गरे हो, मै हो भन्ने कुरो त्यो अति बुर्जुवा केन्द्रीकरण हो। त्यो कम्युनिस्ट आचरणभित्र पर्दैन। त्यो प्रचण्डले भने नि नप्रचण्डले भने पनि कुरो त्यही हो।
तर उहाँले भनिराख्नु भएको छ मै छौन्जेल गर्छु, मैले गर्ने हो, विकल्प छैन।
बेठिक छ त्यो बेठिक हो। मैले मन्त्री बनाएको, मैले प्रधानमन्त्री बनाएको, मैले चाहिँ महासचिव बनाएको, मैले चाहिँ आन्दोलन गरेको होइन, मैले फाड्ने हो भन्ने कुरो चाहिँ त्यो सामूहिक अभिव्यक्ति विरुद्धको संस्कृति हो।
तपाईँलाई केन्द्रीय सदस्य बनाएको नि मैले हो, त्यही पनि बढी भएको छ करिब करिब।
एउटा मैले भनिसकेँ त्यसको बारेमा। त्यसो हो भने हामी सबै जनयुद्धमा लागेकाहरूले मैले भन्ने हो भने आन्दोलन के हुन्छ? केन्द्रीकरण हुन्छ, संस्थागत विकास हुन्छ, इतिहासको रक्षा गर्न सकिन्छ। मैले पनि त मैले भन्न पाउँदैन, किनभने जनयुद्धको 10 वर्षमा लागेँ। त्यस कारण यो कुरो बेठिक छ, पहिलो कुरो। दोस्रो कुरो, यो गठबन्धनको कुरो तपाईँले जोड्न खोजिराख्नु भएको छ। एकाध महिना एकातिर, फेरि अर्को एकाध महिना अर्कोतिर, फेरि अर्को चाहिँ हताशमा एकाध महिना अर्कोतिरको विषयले सार्वजनिक हिसाबले म्यासेज राम्रो दिएको छैन। यो प्राकृतिक हो कि अप्राकृतिक हो कि के उद्देश्यमा हो, के हो, के मुद्दामा हो, होइन के चाहिँ आधारमा हो, के कार्यक्रममा हो, के नीतिमा हो भन्ने विषयवस्तुहरू पब्लिकको बीचमा कति पनि छलफल भएको छैन।
सत्ताका निम्ति जे पनि गर्ने भन्ने मेसेज गइरहेको छ।
तपाईँले भनेको जस्तै प्रधानमन्त्रीका निम्ति, तपाईँले भनेको जस्तै सत्ता साझेदारका निम्ति, तपाईँले भनेको जस्तै सत्तामा हतार हतार गरेर थ्याच्च बस्ने मान्छेहरूका हितका निम्ति भन्ने गइराखेको छ। यसले राजनीतिप्रतिको आलोचनालाई घटाउँदैन, अरू बढाएर लिएर जान्छ। दोस्रो विषयवस्तु हो। तेस्रो विषयवस्तु आन्दोलन, बलिदान, नयाँ जनवाद हुँदै समाजवादको फ्रेमबाट हेर्ने हो भने त प्रचण्ड पनि सरदरै देखिन्छ होइन, त्यहाँ त्यत्रो ठुलो योगदान म देख्दिनँ। तर फेरि यो संसदीय राजनीतिभित्रबाट प्रचण्डलाई संसदीय राजनीतिभित्रबाट मूल्याङ्कन गर्नुपर्छ पर्दैन भन्दा आज त्यही राजनीतिक कोर्स हुनाले मूल्याङ्कन त गर्नु पर्यो। त्यसो गर्दा समकालीन नेताहरूमा प्रचण्ड अलिकति अगाडि बढेको त हो, फेरि यो कुरो त मान्नु पर्यो नि होइन।
चित्त बुझाउने बाटो त्यति चाहिँ छ लेखनाथजी।
होइन, चित्त बुझाउने भने आजको चाहिँ यथार्थ भन्नुपर्छ फेरि त्यसलाई। चित्त बुझाउने त अरू थुप्रै चिजहरू छ हो।
यो व्यवस्थाको नेतृत्वकर्ताका हिसाबले मान्ने हो भने केपी ओली र शेरबहादुर देउवा भन्दा अलिकति केही गर्न खोज्ने जस्तो
हो, अगाडि बढेको त यो त मेरो विचारमा चरम विरोधीहरूले पनि यो प्रश्न गरेपछि धेरै बेरी ताउर माउर गर्न सक्दैनन् जस्तो लाग्छ मलाई।
प्रचण्डजीले गर्न खोजेको जस्तो, विशेष गरेर गृहमन्त्री नारायणकाजी श्रेष्ठ हुँदाखेरि भ्रष्टाचारका फाइलहरू खोलिन्छन्, कता कता उहाँले गर्न खोजेको जस्तो कता कता जनतामा एउटा राम्रो म्यासेज गइरहेको थियो। तर अरूहरूका सन्दर्भमा चाहिँ बडो क्रान्तिकारी ढङ्गले अनुसन्धान गर्ने, छानबिन गर्ने, पक्राउ गर्ने, यी यावत क्रिया गर्ने, जब आफ्ना नेताहरू निकट पुग्छ त्यसपछि अनि ठ्याक्क रोकिने, अनुसन्धान अधिकृतहरू परिवर्तन हुने सम्मको सम्झौतावादी मौकापरस्त परिस्थिति पनि उहाँहरूले देखाउनु भयो भन्ने पनि त फेरि त्यो लान्छना त छ त।
त्यो विषयवस्तु चाहिँ अलि बृहत रूपमा छलफल गर्नुपर्छ। यो साँघुरो कोणबाट मात्रै यो विषयवस्तु छिजल हुँदैन, किनभने नेपाल
अहिले देखिएकै हिसाबले पनि नारायणकाजीजी गृहमन्त्री हुँदा अहिले अब उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँले आफ्ना पार्टीका नेता अहिले एउटा प्रतिवेदन आयो, पूर्व न्यायाधीशको छानबिन आयोगको प्रतिवेदन आएपछि उहाँहरूको नेतृत्व अन्तर्गत रहेको प्रहरी जसले छानबिन गरेको थियो तिनीहरू दोषी भए देखिँदाखेरि अहिले तिनीहरू सस्पेन्ड भएको अवस्था छ, बाहिर लगेर राखेको छ रिजर्भमा जस्तो। तर तिनीहरूलाई मुख्य दोष के छ भने महरा जस्तो नेतालाई अथवा ठुला माछालाई जोगाउने काम गरे, त्यो प्रवृत्त भावना भएर प्रयोग गरे त्यहाँ भन्ने आरोप देखियो।
एउटा कुरो म एउटा मात्रै कुरो गर्छु। मैले अघि नै नेपाली समाजको मूल ट्रेन्डको कुराकानी गरेको थिएँ। संस्थागत हिसाबले राजनीति होस्, प्रशासन होस्, सुरक्षा होस्, न्याय होस्, गतिले एउटा चाहिँ पैसाको मुठाले मुखा हानिदिने हो भने नहुने कुरो पनि हुन्छ यहाँ। त्यो कुरो निर्णायक छ आज यहाँ। त्यहाँभित्र राजनीति पनि चोखो छैन, प्रशासन चोखो छैन, सुरक्षा निकाय चोखो छैन, न्यायालय चोखो छैन, भ्रष्ट छ।
समग्र समाज नै भ्रष्ट छ, हाम्रो मनोवृत्ति भ्रष्ट छ, त्यसमा विवाद भएन।
पैसाको मुठाले हानिदिने हो भने राष्ट्र
तर त्यसलाई परिवर्तन गर्छौँ भनेर युद्ध लडेर त्यत्रा मान्छेको बलिदान गरेर त्यत्रो सम्पत्तिको बलिदान गरेर के मात्रै भएन देशमा, होइन? त्यत्रो त्यो काली लाग्दो अहिलेको जेनेरेसनले त कल्पना पनि गर्न सक्दैन। त्यो अवस्थाबाट आएको नेतृत्व रहँदा उसले पनि त्यही नै कुराहरू कहीँ न कहीँ गरिराखेको छ भन्ने कुरा सोच्न नसकिने ठाउँमा गरिराखेको देख्नुपर्ने यस्तो अभिशप्त अवस्था छैन।
छ। माओवादीका नेता भ्रष्टाचारमा, माओवादीको नेता तस्करीमा, माओवादीका नेता मानव बेचबिखनमा भन्ने विषयवस्तुले हाम्रो इतिहासलाई चाहिँ बदनाम गरेको छ।
तस्करीमा
हामीले गौरवशाली इतिहास भन्छौँ, त्यसको रक्षा गर्न पनि हम्मे हम्मे परेको छ हामीलाई त्यो कारणले। त्यो मात्रै होइन राजुजी, एउटा गम्भीर दृश्य चाहिँ के देखियो भने बाउले, मुख त बाउले, आमाहरूको कुरो कहीँ नै जोडिएन, त्यसमा आमाहरूलाई दोषारोपण नगरौँ। बाउहरूले आफ्ना सन्तानहरूलाई तस्करी गर्नका निम्ति प्रशिक्षण गर्दा छन्,
बाफ्रे,
आफ्ना सन्तानहरूलाई तस्कर गर्नका निम्ति प्रशिक्षण गर्दा छन् राजनीतिक नेतृत्वमा रहेका बाउहरूले।
उनीहरूले नेतृत्व हस्तान्तरण गरेको भनेको त्यो सन्दर्भमा देखियो।
हेर्नुहोस् त, हेर्नुहोस् त। अनि अनि
समाजको नेतृत्व गर्न होइन, राजनीतिको नेतृत्व गर्न होइन, तस्करीको नेतृत्व गर्नलाई पुस्तान्तरण
अनि अनि यो जस्तो नमिठो कुरो, यो जस्तो तितो कुरो, यो जस्तो पब्लिकमा गएर फेस देखाउन नसक्ने विषयवस्तुहरू के हुन्छ? मैले अब अरू सन्दर्भमा भनेको थिएँ, राजनीतिमा त्यत्रो वर्ष लागेर त्यत्रो सार्वजनिक पद धारण गरेर होइन, राज्यबाट तलब खाएका बाउहरूले आफ्ना सन्तानहरूले कतै छुस्स गलत गरे भने मेरो राजनीति, हाम्रो इतिहास, हाम्रो योगदानमा चाहिँ कहीँ न कहीँ धुमिलपना आउँछ, त्यसमा खबरदार यस्तो नगर्लास् भनेर उसले प्रशिक्षित गर्ला भन्दा त तस्करी गर्नका निम्ति प्रशिक्षित गर्दो रहेछ भन्ने कुरोको बारेमा के आलोचना गर्ने यस्ता बारेमा
भनी साध्यै छैन। त्यो
होइन? के आलोचना गर्ने? आलोचना गरेर साँच्ची नै भएन, आलोचना हुन्छ।
नामकै हिसाबले अहिले चट्ट भन्दाखेरि पुरानो तपाईँहरूको 101 घगडान नेताहरू, युद्धको नेतृत्व गरेका नेताहरू हेर्नुहोस् है, प्रचण्डजीको एकछिनपछि भनौँला, त्यसपछि झन्डै दोस्रो नेता बादल त्यो कहाँ स्खलित भएर कहाँ पुगिसक्नुभयो त्यो देखिएको छ। उहाँहरूको छोरा पनि, छोराहरू जो छन् त्यसरी नै एउटा त्यो त्यसमा संलग्नता
फरार सूचीमा हुनुहुन्छ भनेर पुलिसले सार्वजनिक गरेकै त छ।
गरेको अवस्था छ। त्यसपछि अर्को त्यत्तिकै हाइट भएको नेता नन्दकिशोर पुन पासाङको दुईटा छोरा नै तस्करी र सहकारी ठगीमा संलग्न भएको देखियो। र अघिल्लो हप्ता मात्रै मुमाराम खनालजी त्यही कुर्सीमा हुनुहुन्थ्यो। राष्ट्रपति कार्यालय त त्यसको मुख्य काम त त्यही जस्तो देखियो भन्ने उहाँले भन्दै हुनुहुन्थ्यो। अब तपाईँ टोपबहादुर रायमाझी त्यत्रो कमान्डरै हुनुहुन्थ्यो, तपाईँहरूको त्यो डेपुटी कमान्डर के भएर काम गर्नुभएको हिजो युद्धको त्यत्रो नेतृत्व गर्नु सैन्य क्षेत्रमा हो
सैन्य क्षेत्रमा काम उहाँले गर्नु भएन, टोपबहादुरले सैन्य क्षेत्रमा काम गर्नु भएन, राजनीतिक सङ्गठनात्मक क्षेत्रमा काम गर्नुभयो।
देखि लिएर तपाईँको अहिले सबभन्दा पूर्व सभामुख, उप प्रधानमन्त्री भएको, पार्टीको उपाध्यक्ष भएको महराजीको कुरा हेर्नुहोस् है, उहाँको परिवार पनि करिब करिब सबै त्यस्तै अवस्थामा, छोराहरूको अवस्थादेखि लिएर सबैको झट्टै हेर्दाखेरि त प्रचण्डजीको अहिले छोरा हुनुहुन्न होइन, छोरीहरू हुनुहुन्छ, उहाँहरू विभिन्न ठाउँमा काम गरिराख्नु भएको छ। सबैको संलग्नता एक हिसाबले भन्दाखेरि हामीले आलोचना गर्छौँ नि पूर्व राजा ज्ञानेन्द्रको छोरा पारस भनेर, सबै नेताहरूले पारस जन्माएछन् होइन?
त्योभन्दा अगाडि चाहिँ एउटा कुरो भन्न मन लाग्यो।
कृपया।
सिधा प्रश्न कार्यक्रममा यो कुर्सीमा मलाई उभ्याउनु भएको छ। मैले जे जे विषयवस्तु उठाइराखेको छु मिलेन भनेर, मेरो जीवनमा चाहिँ, मेरो जिम्मेवारीमा चाहिँ मेरो आफ्नो चाहिँ भूमिका चाहिँ मिलेको हुनुपर्छ। बल्ल मैले मिलेन भन्ने हैसियत राख्छु होइन, हैसियत राख्छु।
एकदम एकदम।
म आफै बदमास छु अनि फलानाले बदमास गर्यो भनेर यो कुर्सीमा सार्वजनिक हिसाबले बोल्ने कुरो चाहिँ अर्को अपराध हो। कसैले पनि त्यसो गर्नु हुँदैन। पहिलो मैले त्यो कुरो राखेँ। दोस्रो, मैले अघि नै पनि भनेको थिएँ, माओवादी चाहिँ त्योबाट बच्नु पर्थ्यो। राजाले गरे, काङ्ग्रेसले गरे, एमाले गरे भन्ने विषयवस्तुबाट त त्यत्रो जनआन्दोलनबाट गणतन्त्रमा आएको हामी, त्यसकारण माओवादी चाहिँ बच्नु पर्थ्यो।
त्यही त 70,000 मान्छेको बलिदानबाट आएको चिज छ चाहन्छु नि।
यसले चाहिँ एउटा गम्भीर प्रश्न चाहिँ के उठाएको छ भने हामीले कस्तो पार्टी स्कुलिङ निर्माण गर्यौँ, यो चाहिँ प्रश्न हो। किन पार्टी स्कुलले हो नेता कार्यकर्तालाई हुर्काउने, पार्टी स्कुलले हो नेता कार्यकर्ताको दृष्टिकोण निर्माण गर्ने, त्यो दृष्टिकोणको आधारमा गतिविधि गर्ने हो।
द्वैत चरित्र कहीँ न कहीँ त्यहाँ हाबी रहेछ स्कुलिङ गर्ने सन्दर्भमा भन्ने बेलामा काशी जाने बेलामा कुती
हो तर हो, मैले यही भनेको छु हो, हाम्रो स्कुलिङमा कहीँ न कहीँ त्रुटि रह्यो। त्यसको अर्को एउटा कारण पनि छ जस्तो लाग्छ मलाई, पार्टी संस्थागत हिसाबले नचल्नुको परिणाम पनि हो। हामी नेता छौँ मानव पासमा,
त्यसको मुख्य जिम्मेवार त तपाईँले भन्न नचाहे पनि अल्टिमेटली त्यसको भागीदार, दोषी, जस अबजस सबको भागीदार त प्रचण्डजी नै हो नि।
हाम्रो पार्टी हो र त्यो पार्टीको लामो समयसम्म उहाँले नेतृत्व गरेको अध्यक्ष भएको हुनाले उहाँले मुख्य जिम्मा लिनुपर्छ, यो कुरो पक्का हो होइन।
37 वर्ष अध्यक्ष भएको
उहाँ एउटा पार्टीको केन्द्रीय समितिको उपाध्यक्ष के गरेर राखेको छ, अर्को पार्टीको केन्द्रीय सदस्य के गरेर राखेको छ, अर्को जिल्ला अध्यक्ष के गरेर राखेको छ, अर्को चाहिँ विद्यार्थीको नेता के गरेर राखेको छ, अर्को युवाको नेता के गरेर राखेको छ भन्ने कुरो हाम्रो संयन्त्रले हेर्नु पर्दैन, हाम्रो पार्टीका विभिन्न संयन्त्रहरूले हेर्नु पर्दैन, नियन्त्रण गर्नु पर्दैन, कारवाही गर्नु पर्दैन, पार्टीबाट निष्कासन गर्नु पर्दैन। हो, यो चाहिँ हाम्रो पार्टीका नेताहरूको असक्षमता, हाम्रो पार्टीको स्कुलिङको बारेमा उठेको प्रश्न हो यो।
र त्यसको मुख्य जिम्मेवार अघिल्लो हप्ता त्यही मुवारामजीले नै भनिराख्नु भएको थियो, तपाईँ मन्त्रीले के काम गर्यो छोडिदिनुहोस्, गरेन भनेर छोडिदिनुहोस्, त्यसको मुख्य जस र अबजसको भारी मुख्य जिम्मेवार प्रचण्डजी नै हो र यो सारा भ्रष्टीकरणको, यो अनियमितताको, तस्करीको सारा कुराको मुख्य केन्द्रमा प्रचण्डजी हुनुहुन्छ र त्यसको जिम्मेवार उहाँ हो
म फेरि पनि भन्छु राजुजी, मैले त्यसो भन्दै गर्दा त्योबाट म चाहिँ कति मुक्त छु भन्ने कुरो फेरि पनि जाँच्नुपर्छ। तपाईँले जसको पटक पटक नाम लिइराख्नु भएको छ होइन, म व्यक्तिको नाम लिन चाहन्न। मेरो एउटै कुरो, मैले त्यो कुरो बोल्दै गर्दा म त्यसमा संलग्न नभएको चाहिँ पब्लिक अडिटबाट बाहिर सार्वजनिक हुनुपर्छ, अनि बल्ल मैले त्यो बोल्ने हैसियत राख्छु। अरू सबै कथित कुराहरू है, कथित कुरो कसैले पनि नगरौँ, भ्रममाथि भ्रम कसैले सिर्जना नगरौँ।
होइन। तर यो जनताले व्यक्तिले भन्यो भन्ने कुरा छाड्यौँ।
तर एउटा कुरो के हुन्छ भने त्यसमा एउटा समस्या के हो, हाम्रो पार्टीको स्कुलिङको मैले कुरा गरेँ, यो सबैको निर्णय चाहिँ पार्टीको केन्द्रीय समितिले गर्नुपर्ने हो नि। पार्टी अध्यक्ष पनि केन्द्रीय समिति अन्तर्गत हो, तर पार्टी केन्द्रीय समिति सबै राजनीतिक पार्टीको, हाम्रो पनि बहादुर भवनको मुखमा बुझो लाउनुभन्दा बाहेक केन्द्रीय समितिले केही पनि काम गर्दैन, केही गर्न सक्दैन, केही गर्ने हैसियत राख्दैन। जब एउटा चाहिँ बहादुर भवनको चाहिँ मुखमा चाहिँ तपाईँको चाहिँ अब बुझो लाउनका निम्ति मात्रै केन्द्रीय समिति बोख्याचाको रूपमा बस्छ भने त्यहाँभित्र हुने गतिविधि के हुन्छ अरू?
अहिले माओवादी र एमाले ले अहिले भन्न थालेको चाहिँ के छ भनेदेखि वामपन्थी आन्दोलनको रक्षाका निम्ति हामी नजिक आउने एउटा ऐतिहासिक रियलाइजेसन भनेर उहाँले भनिराख्नु भएको छ। यो हामीलाई चाहिँ हेर्दै गर्दा सुन्दै गर्दा काउकुती लाग्ने अवस्था भइसक्यो। पटक पटक यस्ता खालका कोल्टी फेरिराख्ने निरन्तर दृश्यहरू देखिएको अवस्था छ। हिजो पनि यस्तै यस्तै के के भनेर नजिक आउनुभयो, टाढा जाँदाखेरि सत्तो सराप गर्यो, एकले अर्कालाई यो चाहिँ यो व्यवस्था नै खान खोज्यो, संविधान नै खान खोज्यो, देश नै धरापमा पार्न खोज्यो, यो चाहिँ विदेशीहरूको गोटी बन्यो, यो के के भनियो भनियो। आज फेरि वामपन्थी आन्दोलनको रक्षा भनेर भन्नलाई त्यो अलिकति उहाँहरूलाई लज्जाबोध अथवा त्यो वास्तवमै रियलाइजेसन भएको ऐतिहासिक भने पनि उहाँहरूलाई रियलाइजेसन भएको जस्तो लाग्छ तपाईँलाई?
यसलाई यसरी हेरौँ, यो गठबन्धनको छिटो छिटो परिवर्तनले पारेको नकारात्मक प्रभावको बारेमा मैले अगाडि भने। म सुरुदेखि काङ्ग्रेससँगको चुनावी गठबन्धनको विरोधी मान्छे हो।
तपाईँले अन्त पनि भन्नुभएको छ त्यो
यो एकदमै बेठिक भइरहेको छ।
गगन थापाहरू लगायत तपाईँहरूको चाहिँ एक खालको बेग्लै कुरा छ।
हो, यो एकदम बेठिक भइरहेको छ र यो विजातीय वर्गको चाहिँ एकताले कहीँ पनि लाँदैन। यो एकदम बेठिक भइरहेको छ भन्ने कुरो मैले सुरुदेखि बोलिराखेको छु। दोस्रो कुरो चाहिँ हाम्रो संविधानले सरकार निर्माणको बारेमा जे परिकल्पना गरिराखेको छ त्यो सन्दर्भमा संसदभित्रका दलहरूको बिचमा सरकार बनाउने सन्दर्भमा सहकार्य हुन सक्छ। किनभने 76 को 1 अनुसार सरकार बनेन भने 76 2 अनुसार सरकार बनाउँदा त पार्टीहरूको बिचको सहकार्य कहीँ न कहीँ हुनुपर्छ। तर चुनावै गठबन्धन बनाउने कुरो बेठिक थियो। सायद अहिले नेताहरूले चाहिँ वामपन्थीहरूको भविष्यका खातिर अलिकति हामी नजिक आउन खोजिरहेका छौँ भन्ने हो भने हामीले दाबी गरेको चाहिँ विजातीय वर्गको एकता बेठिक थियो भन्ने कुरो पुष्टि हुन्छ एउटा हो।
गर्ने बेलामा त्यहाँ सहवास गर्ने,
दोस्रो चुनावमै जाने हो, कम्युनिस्ट पार्टीकै नाममा जाने हो, हँसिया हथौडा नै बोकेर जाने हो भने फरक फरक चुनाव लड्नुको कुनै तुक छैन। यो मैले नेकपा बन्नु अगाडिदेखि कुराकानी गर्दै आएको हो।
एउटै बन्ने, सत्ताका निम्ति मात्रै गर्ने, सिद्धान्तका निम्ति
चुनावै लड्ने हो होइन, चुनावै लड्ने हो, अरू कुरो छोड्दैन अहिले, चुनावै लड्ने हो होइन, जनमतबाटै तपाईँको राज्य सञ्चालन गर्ने ठाउँमा जाने हो भने त्यो फरक फरक ठाउँबाट किन चुनाव लड्नु पर्यो? दोस्रो कुरो यो हो। तेस्रो कुरो चाहिँ नेकपा बनेदेखि र त्यो विघटन भएदेखि यहाँसम्म नेकपा विघटन हुनको मुख्य कारण त जुवाको लडाइँ थियो। तपाईँका जुवा लामा कि मेरा जुवा लामा होइन, अनि मेरा जुवा लामा देखाउनका निम्ति तपाईँका जुवामा चाहिँ आयो दोस्रो पर्यो होइन, छोटो बनाउनका निम्ति होइन, त्यो थियो।
त्यति हो।
त्योबाट हामीले समीक्षा गरेर शिक्षा लिएका हौँ, त्योबाट समीक्षा गरेर शिक्षा लिएका हौँ भने गल्ती पछाडि पनि चाहिँ नेताहरूले सच्याउने कोसिस गर्नुभयो भनेर हामी छलफल गर्न सक्छौँ।
तपाईँहरूसँगै सम्पर्क सम्बन्ध छलफल केही भएको त देखिँदैन।
हो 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 हो। तर जुगा छैन, जुगा हो
दुईजनाले रातारात जस दिन आयो फेरि हामी दुईजना भाइलाई दिए हुन्छ नि भनेर नेताले भनेकै छन्।
हो हो, जुगा कसका लामा भन्ने विषयवस्तुको समीक्षा छैन, त्यो पेन्डिङमै छ, त्यो कुनै पनि बेला फेरि चाहिँ टाउको उठाएर आउँछ। तर चाहिँ त्यो विषयवस्तुको चाहिँ कम्तीमा एउटा रियलाइजेसन नभइकन फोर्सा कुराकानी गर्नेले त्यसले विश्वास आर्जन गर्दैन।
तपाईँ भन्नुभयो नि विजातीय संसर्ग सहवास त बेकार हो भने जस्तो, तपाईँ त्यही जहाजमा हिँड्ने हो भने, के विजातीय? तपाईँ सहवास तिनैसँग गर्ने हो भने के विजातीय? तपाईँको भिन्नता अथवा हामीले एउटा त्यो चाहिँ एउटा त्यो वंशको, विशेष वंशको, हामी फरक वंशको, हामी त्यो चाहिँ त्यो परम्परा अथवा त्यो अस्तित्व पहिचानलाई अगाडि बढाउँछु भनेर लाग्ने हो भने त त्यो चाहिँ क्रस त्यो संसर्ग गर्न भएन नि, होइन?
त्यसो हो भने त कम्युनिस्टहरू संसदीय व्यवस्थामा आएर बेठिक भए भन्ने ठाउँमा जानुपर्छ, प्रतिस्पर्धात्मक राजनीतिमा आएर बेठिक हो।
होइन, यसैमा पनि जोगिन सकिन्थ्यो होला नि त।
मैले नैतिकताको प्रश्नै उठाएको त, सम्पत्तिसँगको सम्बन्ध हो हो हो
त्यही त, तपाईँ यहीँ पनि तपाईँ आफ्नो आइडेन्टिटी, आफ्नो पहिचान होस्, आफ्नो चाहिँ कार्यशैली होस्, व्यवहार होस्, अरूभन्दा भिन्न राख्नु छैन।
हो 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 हो
अरूभन्दा फरक त के, तिमीहरूभन्दा बढी काङ्ग्रेस र एमाले भन्दा बढी माओवादीले गर्यो भन्ने आरोप छ जनताका बिचमा।
एकदमै। त्यो त म जुन पोजिसनमा छु मेरो पोजिसनको आधारमा मैले तर्क गरिरहेको छु होइन। संसदीय राजनीति हो, पार्टीहरू फरक छन्, तपाईँको नाममा फरक छन्, काममा खास फरक देखिएका छैनन् र भूमिकामा फरक देखिएका छैनन्। ऐतिहासिक भूमिका फरक थियो होला पार्टीहरूको, त्यो कोणबाट मात्रै हामीले बहस गरिराखेका छौँ। तर आजको दिनमा हेर्ने हो भने एकाध विषयवस्तुभन्दा बाहेक मूलभूत तिनवटा संसदीय पार्टीहरूको बिचमा चरित्र धेरै फरक म देख्दिनँ होइन।
राणा र राजाहरूको पहिलाको यदि इतिहास हेर्ने हो भने सत्ताका निम्ति गर्ने त्यो दरबारको जे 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 बखेडा लफेडा थियो नि, त्यो अहिले जस्ताको तस्तै संसदीय फाँट, संसदको फाँटमा होला, तर उस्तै प्रतिस्पर्धा, षड्यन्त्र।
होइन, राजादेखि ठिक छ। मूलभूत रूपमा काङ्ग्रेस र कम्युनिस्टहरू, कम्युनिस्टमा एमाले र माओवादीहरू, यो तिनवटा शक्तिहरू जो संसदभित्रका मुख्य शक्तिहरू हुन्, यिनीहरूको बिचमा धेरै फरक देखिँदैन व्यवहार त।
ठिक छ, ठिक छ, ठिक छ।
मैले भन्न खोजेको त्यति मात्रै हो।
लेखनाथजी, एमालेसँग माओवादीको एकता अहिलेको तपाईँको त्यही पृष्ठभूमिमा सम्भव छ?
त्यो त अब मेरो कुरो व्यक्तिगत कुराकानी गर्नु झन् मेरो एउटा बुझाइ छ, पार्टीको संस्थागत कुराकानी गर्ने पार्टीभित्र कहीँ छलफल भएको छैन, त्यस कारण मैले संस्थागत कुरो मैले बोल्न सक्दिनँ। मेरो व्यक्तिगत कुरो त मैले विभिन्न चाहिँ कोणबाट विषयवस्तु राख्दै आएँ, त्यो कुरो फेरि पनि दोहोऱ्याउन सकौँला। तर तत्काल एमालेसँग एकता कसरी हुन्छ?
सत्तागत एकताभन्दा बढ्ता यो यथार्थता केही होइन, त्यसो भने त्यति कुरा हो।
अहिले तत्काल देखिएको त्यही हो, अहिले तत्काल देखियो। तर एउटै मात्र कुरो हेर्नु न, रियलाइजेसन छैन भन्ने कुरो। उपनिर्वाचन आउँदैछ एउटा सङ्घको र एउटा प्रदेशको। आज मात्रै मैले मिडियामा हेरेँ, एमालेको प्रचार विभागको प्रमुखको चाहिँ भनाइ मैले हेरिराखेको थिएँ,
स्वतः विलय हुनुपर्छ भनेको,
गठबन्धन होइन, माओवादी लगायतका पार्टीहरूले हामीलाई सहयोग गर्नुपर्छ। के भने यो?
स्वतः विलय भनेको छ।
के भने त्यो? बिना शर्त सहयोग गर्नुपर्छ अरे एमालेको उम्मेदवारलाई। के भने? भनेको हिजोको घटनाबाट, नेकपा विघटनको घटनाबाट शिक्षा लिएको त यही सानो घटनाले पनि पुष्टि गर्दैन। हामीले शिक्षा लिएका त छैनौँ, सिङ त उदाइराखेकै छौँ, आफ्नो त्यो चाहिँ गलत प्रवृत्ति त दोहोऱ्याइराखेकै छौँ, टाँगोमुनि छिराउने कोसिस त गरिराखेकै छौँ। भनिसकेपछि त यही स्थितिमा एकता भन्नेको के अर्थ हुन्छ र?
यो राजनीतिमा चाहिँ अब नैतिकताको प्रश्न पनि एकदमै गौण भएर गएको, स्खलित भएर गएको देखिएको छ। चारित्रिक कुराहरू त्यस्तै छ। तुलनात्मक रूपमा यी फरक जात हुन् भनेर, हामी फरक हौँ भनेर तपाईँहरूले बारम्बार भनिराखेको, देखाउन खोजेको, हिजो कता कता अलिकति वेशभूषा पनि फरक जो देखिएको, तर अहिले आएर हेर्दै गर्दाखेरि त झन् झन् अहिले जनताले भन्छन् सयौँ राजाहरू, झन् 101 जङ्गबहादुरहरू। अब त्यो नैतिक प्रश्न, चारित्रिक प्रश्न, त्यो स्खलनको एउटा सांस्कृतिक प्रश्न तपाईँहरू भन्नुहुन्छ नि, सांस्कृतिक स्खलनको प्रश्न चरम अवस्थामा छ। अब यस्तो अवस्थामा सुदूर भविष्य चाहिँ कति उज्जवल अथवा तपाईँहरूको सिद्धान्तनिष्ठता अथवा त्यो गन्तव्य गति कति प्रश्न देखिनु भएको छ?
हामीभन्दा माथिल्लो पुस्ता होइन, हामीभन्दा पछिल्लो पुस्ताले कसरी सोध्छ भनेर हाम्रो सुदूर भविष्य निर्धारण गर्ने हो है। अब उता जीवनको उत्तरार्धमा भएका, खाइपाईका हिसाबले पनि जीवनको उत्तरार्धमा भएका होइन, सुख सुविधाका हिसाबले पनि टुपी डुबेका मान्छेहरूले हाम्रो सुदूर भविष्यको सुनिश्चित गरिदिन्छन् भन्ने कुरो भ्रम हो। त्यो भ्रममा बस्नु हुँदैन। हामी र हामीभन्दा पछिल्लो पुस्ताले त्यसलाई कसरी हेर्छ र हो हो हो
कस्तो देखिनुहुन्छ, के अनुमान छ तपाईँको त्यो क्षितिजमा, त्यो के अरे
स्थिति अप्ठ्यारो छ। म एकदमै अप्ठ्यारो देख्छु। म तपाईँलाई एउटा अध्ययनको डेटा राख्छु। हाम्रो गोर्खाको एउटा गाउँपालिकाले अध्ययन गरेको छ। हाम्रो त्यो गाउँपालिकामा 10वटा माध्यमिक विद्यालय छन्। त्यो पालिकामा यस वर्ष बच्चा पाउने महिलाको सङ्ख्या जम्मा 39 मात्रै छ।
कतिवटा स्कुल छन्?
10वटा स्कुल छन्, 39जना मात्रै नयाँ बच्चा जन्मन्छन् यो वर्ष हाम्रो त्यो पालिकामा। 5 वर्षपछि तिनी एक कक्षामा भर्ना हुन्छन्। पढ्ने सबै बाँचेर सबै गाउँमै भर्ना भयो भने 39जना हुने हुन्।
एउटा स्कुललाई 4जना विद्यार्थी पनि दिन मिलेन एउटा कक्षालाई।
हो, 15 वर्षपछि तिनीहरूले एसएलसी दिन्छन्, एससी दिन्छन् है। अब हाम्रो ड्रप आउटको समस्या छँदैछ, बसाइँ सराईको समस्या छँदैछ, राम्रो शिक्षाका निम्ति चाहिँ स्कुल खोज्दै हिँड्ने समस्या छँदैछ। त्योबाट चाहिँ त्यो पालिकामा कतिजना विद्यार्थी बच्लान् र 10वटा हाई स्कुल 15 वर्षपछि जीवित होलान्? नेपालको मूल ट्रेन्ड यो हो नि आजको। केही सहरी इलाका र को बाहेक अन्तको मूल ट्रेन हो नि यो। जनसङ्ख्याको हिसाबले तराईमा त्यो हो हो हो, तर परिस्थिति निकै अप्ठ्यारो छ, परिस्थिति निकै अप्ठ्यारो छ।
यही डेटाका आधारमा भन्दाखेरि त्यही त अहिलेको राजनीति यो परिवेशले टाइम लाग्छ होला भनेर मेरो पहिलो प्रश्न त्यही थियो। ठिक हो,
यो कोणबाट हेर्ने हो भने परिस्थिति एकदम अप्ठ्यारो छ र देशको आफ्नै भविष्य के हुन्छ होइन, जनता भएन यहाँ, जनताको कुनै गतिविधि भएन, शैक्षिक गतिविधि भएन होइन, बसाइँ सराई चाहिँ अन्तर्राष्ट्रिय हिसाबले बसाइँ सराई, देशभित्रकै बसाइँ सराईका हिसाबले यो चिजलाई हामीले कन्ट्रोल गर्न सकेनौँ भने परिस्थिति निकै जटिल देख्छु मैले यो कोणबाट।
ठिक छ।
तर यो कोणबाट राज्यको नीति निर्माणको तहमा काम गर्ने, कानुन कार्यान्वयन गर्ने तहमा छलफल भएको मलाई अनुभूति हुँदैन।
खालि त्यही भएका त्यही 39 जना विद्यार्थी अथवा तिनका परिवारलाई कसरी तान्ने, के नाममा तान्ने, बाध्य पार्ने बाहेक राजनीतिको अहिले मूल चलखेल केही पनि।
हो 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 म कहिलेकाहीँ गम्भीर केमा हुन्छ, तपाईँले सुरुमा त्यो प्रश्न राखिराख्नु भएको थियो, म त्यतातिर नजाम कि भनेर मैले त्यसलाई कन्ट्रोल गर्नै खोजेँ। म सकेसम्म कसैलाई नभनिकन काम भइदियो हुन्थ्यो भन्ने चाहने मान्छे, कसैलाई नभनिकन काम भइदियो हुन्थ्यो। त्यो भनेको मतलब चाहिँ सिस्टमको कुरो खोजेको हो। जब म कसैलाई भन्नुपर्छ भने मेरो जिन्दगीमा सबभन्दा दुर्गतिका दिन त्यहीबाट सुरुवात भयो भन्ने लाग्छ मलाई। कसैसँग पैसा माग्नु पर्यो, कसैलाई जागिर माग्नु पर्यो, कसैलाई बच्चा पढाइदिए भनेर अनुरोध गर्नु पर्यो, कतै गएर मेरो उपचार गर्दै भनेर चाहिँ अनुनय विनय गर्नुपर्ने भयो भने त्यो चाहिँ मेरो जिन्दगीको सबभन्दा चाहिँ दुःखद दिनको सुरुवात हो भन्ने मलाई अनुभूति हुन्छ।
भनिदियो भने, पैसा दियो भने काम हुने दुरावस्था, दारुण, कारुण,
सबभन्दा सकस त्यहाँ हुन्छ। तर आज नेपालीहरूको बहुमतको सकस यही छ। आज बहुमत नेपाली जनताहरूको सकस यही हो नि आज।
कारुणिक र एकदमै दुरावस्था।
हो, आज विद्यार्थीहरूको विद्यालय भर्ना हुने अहिलेको चाहिँ मौसम हो, यो सिजन हो। आज सबै अभिभावकहरू त्यो तनावमा हुनुहुन्छ, यो दुर्गतिको दिनको प्रारम्भ गरेर राख्नु भएको छ होइन।
ठिक छ, यो करिब करिब सबैले अनुभूत गरेको कुरा छ।
हेर्नुहोस् त, यो कोणबाट चाहिँ मैले निकै अप्ठ्यारो देख्छु है, मैले निकै अप्ठ्यारो देख्छु।
यो सेयर गर्दै गर्दाखेरि भावुक एकदम सही कुरा हो। अर्को एउटा इमान्दार जवाफ, तपाईँ सत्ता गठबन्धनको पार्टीको नेताको हिसाबले होइन कि एउटा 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 चाहिँ राजनीति बुझ्ने एउटा सक्षम नेताको हैसियत अथवा एउटा नागरिकको हैसियतले भन्दा अहिले रवि लामिछानेजी गृहमन्त्री बनेको सन्दर्भमा विवादहरू देखिएका छन्। तपाईँलाई के लाग्छ, रवि लामिछानेजीलाई गृह मन्त्रालयको नेतृत्व दिन हुन्थ्यो?
त्यसको दुईटा पाटो देख्छु मैले। घन्टी पार्टी अघिल्लोचोटि नै गइसकेको थियो, यसचोटि जानुमा नयाँ त भएन। यति छिटो, यति हतारमा, यति चाहिँ तपाईँको चाहिँ दौडधुप गरेर त्यो राज्यको कुर्सीमा बस्नका निम्ति केले लालायित गर्यो? फरक देखियो होइन? देखेन नि। पहिलो कुरो।
त्यो उहाँका सन्दर्भमा प्रश्न भयो।
दोस्रो कुरो, उहाँसँग सम्बन्धित थुप्रै प्रश्नहरू उठिरहेका छन्, कानुनी प्रश्न उठिरहेका छन्। उहाँसँग उठेका कानुनी प्रश्नहरू प्रधानमन्त्रीले जवाफ दिने हो कि स्वयं मन्त्रीले जवाफ दिने? एउटा गल्ती त उस्तै चाहिँ दोहोरो राजधानीको बारेमा गइसक्यो, मैले त्यसलाई गल्ती भन्छु होइन। त्यही ठाउँमा म लेखनाथ भएको भए के हुन्थ्यो? त्यही ठाउँमा अर्को सर्वसाधारण जनता भएको भए के हुन्थ्यो? दोहोरो नागरिकता प्रयोगको चाहिँ मुद्दामा राज्यले कसरी ट्रिट गर्थ्यो? त्योबाट एउटा कुनै पार्टीको सभापति भएको नाताले तपाईँको चाहिँ क्षमा पाउने भन्ने हुन्छ? मुद्दा नचलाउने भनेर चाहिँ न्यायाधिवक्ताको कार्यालयले सिफारिस गर्न मिल्छ? एउटा गल्ती त गरिसक्यो।
एउटा त्यो सन्दर्भ
आज थुप्रै प्रश्न छन् होइन। त्यो थुप्रै प्रश्नहरू भएको मान्छे, पदमा भएको मान्छेले त राजीनामा दिन्छ, अनि मान्छे चाहिँ रातारात त्यो पदमा जाने कुरो कति अनैतिक छ।
पदमा जाने कुरा र ल्याउने कुरा प्रचण्डजी ओलीजीले ल्याउने।
हो हो, दुइटै हो हो। ल्याउनेहरूलाई त अङ्गकडी चाहिएको थियो, मानौँ एकछिन, जाने मान्छेले बुझ्नु पर्दैन होइन। त्यसकारण मेरो विचारमा चाहिँ अरू चाहिँ काङ्ग्रेस, एमाले, माओवादी भन्दा अनैतिकताको जगमा चाहिँ यो पछिल्लो पार्टी देख्छु मैले झन् बढी।
प्रधानमन्त्री प्रचण्डले तिनै तपाईँले जे अनैतिक कुरा भन्नुभयो उनको सन्दर्भमा गरेको बचाउ चाहिँ त्यो कति ठिक कर्णप्रिय लाग्यो?
बेठिक थियो, बेठिक थियो। एउटा नैतिक प्रश्न त देखियो नै, प्रधानमन्त्रीले भर्खर उप प्रधानमन्त्री गृहमन्त्री बनाएको छ, उसको बचाउ गर्ने उसको धर्म होला, तर प्रधानमन्त्रीको तहबाट त्यो प्रकारको बचाउ होइन, सरकारको प्रवक्ताले भन्नुपर्ने हो भन्ने हो। प्रधानमन्त्रीले त्यस्ता कुरा बोल्दै हिँड्ने होइन, मैले बुझेको थियो।
छानबिन गर्ने कुरा रविजीकै विषयमा जे सहकारी ठगी गरे, ग्यालेक्सी टेलिभिजनमा मात्रै त्यो सहकारीबाट 52 करोडभन्दा बढी पैसा गएको छ, लगानी भएको छ, त्यो उठ्ने कुरा आफ्नो ठाउँमा छ।
आएको देखिन्छ।
त्यो कुराको सन्दर्भमा पनि छानबिन गर्ने, को हो त्यसको जिम्मेवार, जवाफदेही अथवा पैसा तिर्नुपर्ने दायित्व कसको हो भन्ने सन्दर्भको प्रश्नहरू छन्।
हो,
त्यसका सन्दर्भमा चाहिँ त्यो गृहमन्त्री भएर बस्दै गर्दाखेरि, रविजी गृहमन्त्री भएर बस्दै गर्दा त्यसमा निष्पक्ष छानबिन हुन्छ, त्यसको सहकारी पीडितहरूले न्याय पाउँछन्। यो अहिलेको हामीले जे अङ्गीकार गरेका छौँ, संविधान, कानुन, विधिको शासन जे भनेका छौँ, त्यसलाई कहीँ न कहीँ न्याय पुग्छ, त्यो ठिकै हुन्छ भनेर उहाँहरूले।
सङ्केत राम्रो छैन, म चाहिँ विश्वस्त छैन।
जीवी राईजी पक्राउ पर्नु होला,
आकाशमा गए पनि पातालमा गए पनि ल्याउँछु भनेर गृहमन्त्रीले भाषण गरिरहेको सुनेको थिएँ। तर कुरो के छ भने मैले हेरिराखेको छु अरू मुद्दाहरूमा पनि नजिकबाट तपाईँहरू म एउटै मुद्दामा जोडिएका छौँ। मानौँ म गिरफ्तार भएँ, तपाईँले मलाई विभिन्न ढङ्गबाट मुख्यतः पैसाको कारणले
पोल्न सक्ने सम्भावना छ।
मलाई बचाइदिए भन्नुहुन्छ। तपाईँले पैसाको कारणले म त गिरफ्तार भएँ, तैँले मलाई मनकै पैसा दिन्छ भने तँलाई म बचाइदिन्छु भन्ने प्रवृत्ति हाबी छ। अरू मुद्दामा हुन्छ नि, यो मुद्दामा त्यो हुने देख्छु मैले।
हो हो भनेपछि
अनि
अनि एक हिसाबले त विधिको शासनलाई त हामीले नाङ्गो बनायौँ, दुरुपयोग गऱ्यौँ भन्ने कुरा प्रश्न देखिएको।
यो पुँजीवादी व्यवस्थामा यो चाहिँ नाफाको राजनीति गर्ने मान्छेहरूले के को सुशासनको कुरो हुन्छ भने त्यो हुँदैन।
तर पहिलो प्राथमिकता सुशासन हो भन्नुभएको छ प्रचण्डजीले।
त्यो त प्रमाणित गर्नु पर्यो नि त, गृहमन्त्रीबाटै प्रमाणित गर्नु पर्यो होइन, सहकारीबाटै छानबिन गरेर प्रमाणित गर्नु पर्यो, दोहोरो चाहिँ राजधानीबाटै छानबिन गरेर प्रमाणित गर्नु पर्यो, सुनबाटै प्रमाणित गर्नु पर्यो, त्यो त प्रमाणित गर्नु पर्यो नि।
त्यो गर्न सक्ने, त्यो गर्न सक्ने हैसियत औकात उहाँले देखाउनु होला,
हो, राज्यको कार्यकारी भएको हुनाले हैसियत उहाँको छ, हुनुपर्छ। कार्यकारी चाहिँ अब प्रमुखको पनि त्यो हैसियत भयो भने हाम्रो राज्य नै के भयो भन्ने हुन्छ होइन।
तर त्यो लोभ जुन छ नि सत्तामा निरन्तर रहने, त्यसले त त्यो सिद्धान्त
तर एउटा कुरो चाहिँ के हुँदो रहेछ मैले अनुभूति गरेको भने संविधान मतलब धारा 76 को उपधारा 2 अनुसार त दुईभन्दा बढी दलको चाहिँ सरकार हुने गर्दा जुनसुकै दलले पनि त्यो दाबी गर्न पायो, जसरी अहिले तेस्रो दलले नेतृत्व गरिरहेका छन्। तर सानो दलले सरकारको नेतृत्व गर्दा जुन हस्तक्षेप गर्ने उसले आकार ग्रहण गर्छ नि, त्यो हुँदो रहेछ, त्यो चाहिँ हुँदो रहेछ, यो कुरो पक्कै हो।
त्यही त, त्यही कुरा स्वीकार गरेर पद्धतिलाई अझ स्ट्रेन्थेन गर्छौँ भनेर लागिदिएको भए हुन्थ्यो। हरेक कुरामा नेतृत्वले आफ्नो नेतृत्व, नैतिकता, त्यो चाहिँ सिद्धान्त निष्ठता सबै कुरामा स्खलन भएर गएको भन्ने कुरा त प्रमाणित नै देखियो। अब यो तपाईँलाई के लाग्छ कि यो सूर्यदर्शन सहकारी लगायतको जनताको अरू सहकारीको पनि पैसा जे डुबेको छ, यो जनताको प्रश्न छ कि त्यो पैसा फिर्ता हुन्छ त अब यही परिवेशमा?
त्यो नै त्यो त अब राज्य बलियो हुँदा राज्यका संयन्त्रहरू इमान्दार भएर काम गर्दाखेरि समय लाए पनि जनताले न्याय पाउने सम्भावना हो।
निक्षेप जुन डुबेको छ
राज्य हुनुको नाताले राज्यको त्यो अनिवार्य ड्युटी हो त्यो, होइन? जो जनता अन्यायमा परेको छ त्यो जनतालाई न्याय दिने जुन राज्यको अनिवार्य ड्युटी भएको हुनाले राज्यले त्यो गर्नुपर्छ भने हामी सबैले एउटा प्रकारको दबाब र सिर्जना गरियो भने हुनसक्छ। तर जुन प्रकारको सत्ता गठबन्धन, सत्ता गठनमा सहभागिता अनि नाङ्गो आँखाले देखेका चाहिँ समस्याहरू पनि होइन भनेर त्यसको ढाकछोप गर्ने प्रक्रिया बढेर गयो भने जनताहरू अरू धेरै अन्यायमा पर्दै जान्छन्। त्यसको अर्को पाटो के हुन्छ भने त्यसले छिटो विद्रोह निम्त्याउँछ,
र त्यो असङ्गठित विद्रोह भन्नुहुन्छ कतिपय विद्वानहरूले।
होइन? सङ्गठित असङ्गठित दोहोरो कुरो हो। राजनीतिक पार्टी बलिया छन्, त्यसको बलियो त्यसले विद्रोहको नेतृत्व गर्यो भने व्यवस्थित होला, तर विद्रोह त हुन्छ नि, होइन? हुन्छ नि। जब मान्छेलाई जबरजस्त चाहिँ तपाईँको अन्यायमा पारेर थिचिन्छ उसले त बोल्छ नि, आत्महत्या गरेर नै विद्रोह गर्छ।
यसमा अहिले कतिपय मान्छेहरूले शङ्का के गरिराखेका छन् भने अहिले तपाईँले अहिले भन्नुभयो गर्न खोजे जस्तो देखाउनको निम्ति चाहिँ कतिपय व्यक्तिहरूलाई पक्राउ पनि गर्ने, पक्राउ गर्दैछ, बयान लिँदैछ, यो गर्दैछ, त्यो गर्दैछ, यो देखावटी चाहिँ गर्ने, तर भित्रभित्रै एकले अर्काको मुद्दाहरूमा लेनादेना गर्ने, साँठगाँठ गर्ने, सबैले चाहिँ गरे जस्तो गरेर त्यो चाहिँ फासफुस पार्ने कति षड्यन्त्र त यिनीहरू गर्दै छैनन् भन्ने आशंका आम मान्छेहरूमा लागिराखेको छ। जस्तो कि महराको पक्राउ र अहिले त्यो जमानतमा, व्यक्तिगत जमानतमा छोडेको प्रकरण लिएर यो चाहिँ यो यस्तै गर्नेवाला छन्, यिनीहरू देखाउने मात्रै हो, अनि चाहे त्यो विनोद चौधरीको बयानका कुराहरू हुन्, यी सब देखाउने दाँत मात्रै हुन् भन्ने धेरै लागेको छ।
अनि यो त यस्तो हुन्छ, हाम्रो राज्यका विभिन्न अङ्गहरू छन्, सरकार एउटा अङ्ग हो, सरकार नै राज्यका सबै अङ्ग होइन है। त्यो कति इमान्दार छ कति इमान्दार छैन दोस्रो समीक्षा गरेर हामीले विगतमा अलिअलि गऱ्यौँ प्रश्नहरूमा। तर राज्यका सबै संयन्त्रहरू समान ढङ्गबाट यस्ता मुद्दाहरूमा संवेदनशील भएर एउटा निष्कर्षमा पुर्यायौँ है हामीले। राज्य जो अलि नकारात्मक दिशातिर गइराखेको छ, निराशातिर गइरहेको छ, यसलाई आशा र सकारात्मक दिशा दिन गरी राज्यका सबै अङ्गहरूको अलिकति सकारात्मक भूमिका रहोस् भन्ने ढङ्गबाट काम भयो भने यो अलिकति अगाडि जाला।
नत्र चाहिँ राज्यको एउटा अङ्ग सरकारले मान्छे समात्छ, राज्यको अर्को अङ्ग अदालतले मान्छे छोडिदिन्छ, अनि त्यसको जिम्मा पनि सरकारले लिनुपर्छ, राजनीतिले लिनुपर्छ। यस्तो हुन्छ र?
त्यो तपाईँले अनुसन्धान र छानबिनको तपाईँको ढङ्गले गरेको, प्रमाणसम्मत ढङ्गले गरेको, बदला लिन नगरेको, त्यस्तै गरेर मोलाइजामा राखेर गरेकोलाई चाहिँ त छोड्दैन।
मेरो एउटै कुरो के छ भने हो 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 त्यसलाई हो हो
अब त देखाउनलाई मात्रै, दुनियाँलाई देखाउनलाई मात्रै पक्राउ गरेपछि त छोड्छ होला।
हो। अब तर कुरो के छ भने सरकारले पनि देखाउने काम गर्छ, अदालतले पनि पैसाको आधारमा चाहिँ काम गर्छ, पुलिस पनि त्यस्तै छ, प्रशासन त्यस्तै छ भन्ने विषयवस्तु जति बढी जान्छ नकारात्मक दिशातिर, निराशातिर देश त्यति जान्छ। कसरी हो यसलाई सकारात्मक दिशातिर चाहिँ आशावादतिर लैजाने भन्ने?
एक मिनटभित्र अन्तिममा भनिदिनुहोस् लेखनाथजी, तपाईँ अहिलेको सरकारको नेतृत्व र अहिलेको राजनीतिको ढङ्ग ढाँचाले हामी सुदूर भविष्यमा चाहिँ प्रक्षेपण गर्दाखेरि, राजनीतिको प्रक्षेपण गर्दा कस्तो अवस्थामा जाउँला?
होइन, हामीले सोचेको र हामीले परिकल्पना गरेको नेपाली समाजको आमूल परिवर्तनको एउटा दृश्य त यहाँबाट सम्भव छैन। यो परिपाटीबाट, यो नेतृत्वबाट, यो नेतृत्वको सोच्ने तरिकाबाट, यो नेतृत्वको सांस्कृतिक धरातलबाट यो सम्भव छैन, पहिलो कुरो। तर यसको कुरो असम्भव भन्ने म देख्दिनँ, किनभने त्यो सम्भव छ, त्यसका निम्ति चाहिँ मेहनत गर्नुपर्छ, समय लाग्छ। त्यो आशावादतिर, त्यो आशावाद, त्यो सुदूर भविष्यको चाहिँ मुलुकको चाहिँ भविष्य सुनिश्चित गर्ने जो आशावाद हो, त्यो पछिल्लो पुस्तामा गएर काम गर्ने हो भने त्यो आशावाद अलि बढी हामीले प्राप्त गर्न सक्छौँ, त्यो सम्भावना छ। तर मैले अघि नै भनेको थिएँ, अघिल्लो पुस्ता हेरेर चाहिँ त्यो सम्भव छैन।
अहिले नयाँ आएका रविजी जस्ताले
नै यो त नै होइन, यो रवि त नयाँ पुस्ता नयाँ पार्टी भन्ने नै होइन नि, हुँदै होइन।
गर्छु भन्नुभएको छ, सम्भाव्यता के छ?
यो त झन् सबभन्दा पुरातनवादी भयो नि। बरु तपाईँको संसदीय राजनीति गरेका पार्टीहरूले आफ्ना बारेमा प्रश्न उठेपछि राजीनामा दिएर तपाईँ पब्लिक भएको छ, तर यो त आफ्नो बारेमा प्रश्न उठ्दा उठ्दै पनि सत्तामा जान्छ भनेपछि यो नयाँ कसरी हुन्छ? यो त नयाँ होइन। त्यसैले नयाँ भनेर भ्रममा नपरौँ भन्ने मेरो कुरो छ। अरू समयले पुष्टि गर्दै जाला होइन, तर मैले भनेको चाहिँ हाम्रो जनसङ्ख्याको पछिल्लो पुस्ता होइन, त्यो पुस्तामा जाने हो भने आशावाद अलि फराकिलो हुन्छ। त्यसले चाहिँ अब चाहिँ सुदूर भविष्यको चाहिँ अब एउटा चाहिँ सुनिश्चितता गर्ने ल्याकत राख्न सक्छ, त्यसका निम्ति मेहनत गर्नुपर्छ।
त्यसलाई मर्न दिनु हुँदैन, त्यसलाई जगाउन जरुरी छ।
हो हो, निरन्तर लागिराख्नुपर्छ।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपाने। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।